भन्नुहोस्, नढाँटिकन आज खुलाइदिनुहोस्, जनता जान्न चाहन्छन्।
के भन्नु अब त्यो त खासमा राम्रो लाग्यो भन्न चाहन्छु।
बा अनि त्यसपछि
गर्लफ्रेन्ड छ कि के थाहा?
छैन गर्लफ्रेन्ड, कहाँ गर्लफ्रेन्ड हुनु मेरो?
ल प्रमिस, तपाईँलाई चाहिँ राखी बाँधिदिउँ कि क्या हो भने कि?
हुन्छ,
हुन्छ
यो देखेको रहेन रहेछ।
हुन्छ,
हजुर तपाईँ के चाहनुहुन्छ म त्यही हो।
राखी बाँध होइन, बाँधिदिनँ म त भनेको
ए सोझो छु, त्यस्तै छु भनौँ न।
सोझो त छैन।
अब केटा मान्छेले जति माया गरे पनि देखाउँदैन कि, त्यही भएर तपाईँलाई त्यस्तो लागेको।
ए ए
अनि अस्तिबाट भन्नु मन थियो तर मैले भनेकै थिइनँ।
भन्नु भन्नु ल।
Hello guys, welcome to my another video. जुन भिडियोमा चाहिँ आज पनि फेरि म प्र्याङ्क गर्न जाँदैछु। प्र्याङ्क कसलाई गर्न जाँदैछु भन्दाखेरि चाहिँ हाम्रो प्रकाश गुरुको वाइफलाई। के भनेर प्र्याङ्क गर्छु भन्दाखेरि चाहिँ अस्ति भाइरस बनाएर जस्तो प्र्याङ्क गरेको थिएँ त्यस्तै टाइपको प्र्याङ्क। अब त्यो प्र्याङ्क चाहिँ सक्सेसफुल भएन, तर यो प्र्याङ्क चाहिँ सक्सेसफुल बनाएरै छाड्ने हो। के भन्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मसँग भिडियो बनाउनु मन रहेन रहेछ, मैले कतिजनाको मुखबाट सुने यता यता भन्नुहुन्थ्यो भनेर पनि भन्छु। अनि आज उहाँको बर्थडे पनि छ, बर्थडे पनि विस गर्छु, त्यो त्यही गर्छु। खतरा प्र्याङ्क हान्ने ट्राई गर्छु है त। के हुन्छ let's see. अब फोनलाई यहाँ अड्काम होइन, अनि स्टार्ट गरौँ है त। भिडियो कल गर्नु पऱ्यो, मैले भिडियो कल गर्छु है भनेर भनेको छु उहाँलाई। सो अब चाहिँ म भिडियो कल गर्नुको लागि जाँदैछु उहाँलाई। अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त गाइज। अनि कता कताबाट हेर्नुहुँदैछ त्यो पनि भनिदिनु होला है त। सो म कल गर्छु है त, गरौँ भनेर सोध्छु। अब कल गरौँ, के रिप्लाई गर्नुहुन्छ? प्र्याङ्क पो कसरी हान्नु हौ?
फेसबुकमा गर्नु न, फेसबुकमा मेसेन्जर।
ओके, फेसबुक मेसेन्जरमा गर्नु अरे, ठिकै छ, हामी फेसबुक मेसेन्जरमै गर्छौँ। स्क्रिन रेकर्ड अन, सबै ठिक छ, क्यामेरा पनि ठिक छ। ओके डन, म चाहिँ भिडियो अफ गर्छु, उहाँलाई चाहिँ भिडियो अन गराउनु पऱ्यो। हाई, अब यो भिडियो अफ गर्नुभयो त हजुरले त? हजुर
मेरो त अनै छ।
खै देखिएन त, अफ देखिरहेछ त यहाँ त, अन अफ गर्नु त एकचोटि।
एकचोटि म गर्छु है।
ए ओके ल। कसरी प्र्याङ्क गर्नु भने सुरुमा बर्थडे विस गर्छु अनि चाहिँ प्र्याङ्क गर्छु, किनकि बर्थडे विस त गर्नुपर्छ। सो गाइज, त स्क्रिन रेकर्ड अफ भयो। अब अरे वाह, एकछिन है, खै त यो नेट चल्यो कि चलेन? चल अब चाहिँ ल। Hi, happy birthday.
अनि तपाईँको चाहिँ क्यामेरा अफ?
मेरो त क्यामेरा अफ, या म त अँध्यारो ठाउँमा छु त्यही भएर।
थाहा छ।
ह्याप्पी बर्थडे तपाईँलाई। मैले यहाँ कलमै विस गर्नु मन थियो त्यही भएर। आज के गर्नुभयो? टिकटक बनाउनु भयो?
बनाएँ नि
ए कहाँ कहाँ गएर बनाउनु भयो?
गोकर्णमा
गोकर्ण। ए कस्तो होलीवाला बनाउनु भयो?
सन्डे ठाउँ है। होलीवाला बनाएँ।
हजुर
त्यसै त्यही बोलेको थिएँ नि जुन मैले अपलोड भइसक्यो अहिले बिहानै,
हजुर। ए अँ, सबैजनाले मलाई विस गरिदिनु भयो, सबैजनाले मलाई विस गरिदिनु भयो।
त्यो दिन त त्यति बनाएँ।
त ए त म त हिजोको भिडियो होला भनेको त आजको पो हो। ए ए ए म त हिजो जस्तो लागिरहेको थियो क्या। ठिक छ ठिक छ।
होइन नि,
मैले तपाईँसँग एउटा कुरा पनि भन्नुपर्ने थियो। मैले एक दुईजनाको मुखबाट सुनेको थिएँ।
के कुरा
कस्तो भन्दाखेरि त्यो तपाईँकै साथीले भन्नुभयो मलाई चाहिँ, मैले अघि तपाईँलाई स्क्रिनसट पठाएको थिएँ नि, त्यस्तै एकजना तपाईँकै फ्रेन्ड लिस्टमा भएको एकजनाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो अनि मेसेज गर्नुभएको थियो। अहिले होइन, हिजोतिर अस्तितिर होला सायद, हिजो कि अस्ति, मेबी अस्ति होला सायद। अनि अस्तिबाट भन्नु मन थियो तर मैले भनेकै थिइनँ।
भन्नु भन्नु ल।
के भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ त्यो उसले भन्नुभएको थियो तपाईँले चाहिँ लाइक पवनसँग जस्तो भिडियो बनाएँ भन्ने टाइपको कुरा गर्नुभएको थियो अरे। लाइक पवनसँग मैले भिडियो बनाएर जो लाइक यति हालेछु कस्तो नराम्रो लाग्यो भन्ने तरिकाको कुरा गर्नु, लाइक बिचैमा बनाएछु पवनसँग भिडियो भन्नुभयो अरे क्या तपाईँले, के सोच्नु हुँदैछ?
पवनसँग अनि के के अरे त्यस्तो?
हो म नाम भनौँ उहाँको, तपाईँकै साथी हुनुहुन्छ,
भन्नु न,
तर म लास्टमा भन्छु, अहिले भन्दिनँ, किन भन्दाखेरि सुरुमा हो कि होइन तपाईँबाट कन्फर्म गर्छु भने मात्रै भरे होइन रहेछ भने किन उहाँको उयो गरिराख्नु भनेर
के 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 भन्नुभएको थियो?
यसो भन्नुभयो। सुन्नु न भन्नुभयो नि, त्यसपछि हजुर भन्नुहोस् न भन्ने भन्यो नि, तपाईँ र अस्ति मैचाङले भिडियो बनाउनु भएको रहेछ नि भन्ने भन्नुभयो। अँ बनाएँ नि भन्ने भन्यो। अनि त्यसपछि तपाईँलाई मैचाङसँग एक्सपिरियन्स कस्तो रह्यो भनेर सोध्नुभयो। मलाई एकदम राम्रो लाग्यो उहाँसँग भन्ने भन्यो। अनि तपाईँ चाहिँ को बोल्नु भएको भन्ने भन्यो। अनि त्यसपछि मैले अनि उहाँले चाहिँ म चाहिँ उसको साथी बोलेको भन्ने भन्यो नि, ए भन्ने भन्यो। तर मैचाङलाई चाहिँ खासै राम्रो लागेन अरे तिमी यता भन्ने टाइपको के के भन्यो कि मलाई,
हो,
अँ त्यस्तो त्यस्तो के के भन्यो। अनि त्यसपछि
मैले तपाईँ डराउनु लाग्यो भने नि।
अँ के अनि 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 सुन्नु न, अनि अझै अझै कस्तो भन्दाखेरि चाहिँ त्यो तपाईँ अनि मैले अझै बिलिभै गरिनँ नि, साथी नै हो र तपाईँको भनेर मैले सोधेँ। अँ भनेर तपाईँ दुईजनाको फोटो पनि पठाउनु भयो क्या मलाई सँगैको टिकटक।
ए भगवान्, मैले त्यस्तो भन्छु होला र?
खै मलाई नि त विश्वासै लागेको छैन, अब खै के भने मैले हिजै भन्न आँटेको थिएँ तपाईँलाई, तर हिजो भन्न आँटेको थिएँ, सुन्नु सुन्नु हिजै भन्न लागेको।
खासमा मलाई सुन्नु न,
अँ हजुर
खासमा मलाई कसैले सोधेकै छैन कस्तो रह्यो त एक्सपिरियन्स भनेर सोधेको पनि छैन, कस्तो छ त्यो मान्छे, उहाँ कस्तो हुनुहुन्छ भनेर कसैले सोध्नु नै भएको छैन मलाई।
इन्टरभ्यू त दिइरहनु भएको थियो त।
इन्टरभ्यूको त अब छुट्टै कुरा, अब फ्रेन्डको कुरा गर्नुभयो नि तपाईँले त।
अँ अनि ऊ के अरे त्यो मान्छेले चाहिँ मलाई त्यस्तो भन्यो। अनि त्यहाँपछि पर्खि मैले तपाईँलाई के भन्न ए अँ हिजै भन्न लागेको थिएँ मैले तपाईँलाई यो कुरा, तर उता भेटारमा म जानुपर्ने भएकोले म तपाईँलाई यो कुरा किन च्याटमै भन्नु पऱ्यो भनेर च्याटमा फेरि लामो कुरा च्याटमा किन भन्नु भनेर मैले कलमै भनेको नि अहिले।
छैन, मैले त्यस्तो भने
हो साँच्ची के
साँच्चीकै हो।
भनेपछि त्यो बोल्ने केटी चाहिँ झुटो हो?
झुटो म कहाँ त्यस्तो भन्छु र?
तर म त्यसमा कस्तो नराम्रो लाग्यो क्या, अब त्यो मैचाङले त तपाईँसँग भिडियो बनाएर कस्तो नराम्रो पो लाग्यो अरे भनेर भन्दाखेरि त कस्तो नराम्रो लाग्यो मलाई पो बड नराम्रो लाग्यो क्या।
तपाईँ अनि तपाईँलाई थाहा थियो भने के म अब त्यो कृष्ण जन्माष्टमीमा फेरि पनि राधा कृष्ण बनेर बनाउनु पर्छ भनेर तपाईँलाई झन् त्यस्तो अफर, त्यस्तो रिक्वेस्ट गरिरहेको थिएँ मैले हजुरलाई।
ओ my गड, मलाई अफर हो मैचाङजी,
यदि मन नपरेको, राम्रो नलागेको, I mean हजुरसँग भिडियो बनाउन राम्रो नलागेको भए मैले त्यस्तो भन्थेँ र?
हो मैचाङजीले मलाई अफर गर्नुभएको थियो झन् साँच्ची मैले बिर्सिरहेको। ठिक छ, तर जति नै हाँसेँ म, तर साँच्चीकै त्यो कुरा चाहिँ लास्ट नराम्रो लागेको थियो कि मैले सोचेकै थिइनँ।
अब के गर्नु त, अब मैले त भनेको छैन।
ठिक, साँच्चीकै भन्नुभएको छैन नि?
छैन,
ए पछाडि चाहिँ को हो तपाईँको
साथी छ।
साथी हो?
यसले त भनेर त्यस्तो फेरि
मम्मी कसो भनेको छैन, बोलेको पनि छैन। बोलेको छ टिमसँग आउने भेट्ने भनेको को छ?
तपाईँ पठाउनु त त्यो मान्छेको फोटो को रहेछ?
प्लान गरेको
पठाइदिउँ अब, पर्खिनु है त, हेर्छु है त।
को रहेछ?
ए फोटोहरू त सबै अनसेन्ड गरेको रहेछ,
गफ दिने पनि ठाउँ कुरा हुन्छ नि, तरिका हुन्छ नि हौ।
कस्तो मतलब
फोटो बोलेर भागे जस्तो छ।
खै उयो गरे मतलब अघिसम्म त थियो, अनसेन्ड गरेछ त्यो केटीले,
एकछिनबाट ब्लक गर्न पनि भेट छैन।
खै अनसेन्ड गरेछ गर्नु चाहिँ फेरि। डोलमा चाहिँ कहाँ छ?
गयो होस्टेल।
ए होस्टेलको अब आउँदैन?
अब लगभग 2 हप्तापछि आउँछ।
ए एक्जाम चाहिँ कहिले हो आएको?
इक्जाम त अब थाहा छैन मलाई त, जे होस् अब 2 हप्तापछि आउँछ। योपालि उसले धेरै नै र स्कुल ग्याप गर्यो, कतिवटा
योपालि 10मा हो?
छोरी 7मा हो।
अँ ए अँ साँच्ची। अनि के अरे अब तपाईँ कुन भिडियो पोस्ट गर्नुहुन्छ आज?
म
हजुर
जे गरौँ त,
कुन गर्न आँट्नु? अनि त्यही पनि तपाईँले आज दुईवटा भिडियो पोस्ट गर्नुभयो होला है।
मैले आज दुईटा हो, अनि त्यो अर्को आइडीमा नि एउटा फोटोको थियो, हिजोको फोटो थियो नि, अनि त्यो फोटो हालेर अनि ह्याप्पी बर्थडे टु मी भनेर हालिदिएको छु।
ए अनि तपाईँ लाइभ चाहिँ आउनु।
सबैको सुन्नु न, अर्को कुरा यहाँ सुन्नु है, सबैको विस आइरहेको छ तर मेरो बुढाको विस आएको छैन अहिलेसम्म।
अँ ल्या गाह्रो भरे तपाईँलाई सरप्राइज दिनुहुन्छ होला नि त घर आउने बेलामा खतरा।
मैले त उहाँको पनि
त्यही भएर उयो तपाईँले चाहिँ उयो केही नभने जस्तो गर्नुभयो होला, लास्टमा चाहिँ बुढीलाई खतरा सरप्राइज दिनु पऱ्यो भनेर लास्टमा भरे आउनुहुन्छ होला, मलाई त्यस्तै लाग्यो।
के अरे यसमा
किन हाँस्नु भएको?
किन हाँस्नु? त्यो इन्दर, ए त्यो इन्दर सनम तेरी कसम गर्छ नि, जुन तिमीले यस्तो गर्छ नि उसले यस्तो गर्दैन भनेर जस्तै। मेरो बुढा त्यस्तो टाइपको छैन।
ए ए ठिक छ। अनि
त्यो के भन्छ अरे यसबाट हिन्दीबाट कसरी भन्छ अरे, मैले त बिर्सेँ।
कुन कुन वाला देखो न इन्दरवाला?
रोज त्यो रोज यसरी राखेर यसरी हान्छ त यहाँ।
ओहो ए त्यो उयो तुम नहीं डिजर्व करता वो ये सब कर रहे हो ना वो नहीं डिजर्व करता भन्ने वाला।
नहीं करता वो टिचर,
ए
नहीं करता है, बुझ्नु भयो नि?
अँ बुझेँ बुझेँ।
गर न।
ए ला
I don't know, तर के थाहा न छ क्या।
भरे के त सरप्राइज, खतरा सरप्राइज आयो भने छैन। वेटिङमा हुनुहुन्छ होला तपाईँ।
त्यस्तै भएर एउटा
त्यस्तै भनौँ न। ठिक छ ठिक छ। तर साँच्चै मैले अहिले पनि सम्झिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ लास्टै नराम्रो लाग्यो मलाई। त्यो साँच्चै भन्नुभएको छैन नि?
छैन।
साँच्चै छैन नि, छँदै नै छैन।
प्रमिस हौ, छैन।
ए
लु
फुक्नु भयो त लास्टमा त।
अनि के पो आउँछ भने त यहाँ
त्यो फुकेपछि त सक्यो त प्रमिस त।
होइन, घाँटी छोएपछि चाहिँ के हुन्छ भन्थ्यो, के आउँछ भन्थ्यो के।
होइन तपाईँ गाडी छुनु छुने बित्तिकै फुक्ने बित्तिकै त्यो प्रमिस चाहिँ डिसमिस हुन्छ अरे क्या।
ल प्रमिस। ल फुक्दिनँ,
ठिक छ ठिक छ। भनेपछि त्यो केटी गलत रहेछ है। ए ठिक छ ठिक छ। तपाईँ लाइभ आउनुहुन्छ कि हुँदैन अरे आज?
आउँछु
ए आज चाहिँ आउनुहुन्छ?
आउँछु।
कुन आइडीबाट आउनुहुन्छ?
कुन आइडीबाट आउँछु म?
लुमी प्रकाश।
मै चाहिँ
मै चाहिँ त्यो ठुलो आइडीबाट,
होइन होइन, अर्को सानो सानो।
त्यो अर्को त्यसमा चाहिँ 27 कि 28 हजार उयो फलोवर्स।
हजुर त्यहीबाट आउँछु।
ए ए त्यो ए अँ त्यही मात्रै हुन्छ है तपाईँको लाइभ, अरूमा त चल्दैन है।
पर्मानेन्टली ब्यान्ड, अब कहिले पनि खुल्दैन, टाइमै दिएको छैन।
बाई बाई। भोलि आउँछु ल, तिम्रो टी सर्ट मैले छुट्यायो नि त, नाम पनि हालेको।
जाऊ जाऊ, ल
बाई बाई काले।
बाई बाई, राम्रोसँग जाऊ है।
चुप, भोलि आउँछु। आउने त आउने आउने।
आयो पछि लाग्छ अब।
ल्या जानुभयो पछाडि
अँ जानुभयो।
होइन, मतलब बच्चा पनि जानुभयो।
पछि लाग्छ ऊ फेरि जोसँग नि।
ए
हामी त के भनेको थियो मैले अब बिहानै हामी 7 बजे नै जाने भन्ने थियो भिडियो बनाउनलाई, लास्टमा त 10 बजीसम्म सुतेर बसिदिएको कि म त।
कति बजी सुत्नु भएको थियो आज?
त्यही 4 बजीतिर होला, 4 बजीतिर।
ए छिटै सुत्नु हुँदो रहेछ त नि।
छिटो भयो।
म त 6 बजी सुतेको थिएँ आज। 6 बजी 6 बजे म एडिट गरेर बसेको थिएँ।
के गरेर बस्नुहुन्छ त्यत्रो बेर?
6 बजे सुतेर 8 बजे उठेको। गाह्रो छैन गर्लफ्रेन्ड, कहाँ गर्लफ्रेन्ड हुनु मेरो
गर्लफ्रेन्ड छ कि के थाहा? छ होला, छ होला।
छैन, कहाँ गर्लफ्रेन्ड छैन। अनि ऊ कस्तो भन्दाखेरि चाहिँ अब के भन्नु लागेको थिएँ मैले, त्यो कमेन्ट्सहरूमा चाहिँ के भने कि यिनीहरूले, छ्या म त त्यही त्यो म तपाईँकोमा कुन कुन कमेन्ट्सहरू आयो भने मेरो बारेमा नराम्रो भनेको छ भने डिलिट गरिदिने है। यो झारे चप्री भनेर आइदिन्छ कि कुनै कुनै, त्यो चाहिँ डिलिट गरिदिनु। मलाई तपाईँ त राम्रै हुनुहुन्छ, तपाईँलाई त कसैले भन्दैन, मलाई चाहिँ भन्छ।
हो नि, त्यही भएर नाक छैन त्यो मेरो।
नाक छैन।
होइन र, म नाक हुन्छ र तामाङहरूको खासमा हुँदैन नि, अनि नेप्ली त हुन्छ, अब जान त जनाइहाल्छ नि।
त्यो एउटा भिडियो त्यो मेरो पास गुण बिहे मेरो पास उयो नि भनेमा तिमीसँग सबै छ तर नाक छैन भनेर हेर्नु त्यो बेला कमेन्ट। म त बुझिनँ के भनेको रहेछ भनेर बुझ्दै बुझिनँ, तर पछि तिन चारवटा कमेन्ट देखेँ, त्यहाँपछि ए यो मान्छेले भन्नु खोजेको चाहिँ यो रहेछ भनेर बुझेँ क्या। म त कतिवटा नराम्रो कमेन्टहरू डिलिट पनि गर्दै त्यहाँपछि राखेको पनि छु, कमेन्ट डिलिट गरेर सकिनँ हौ मैले त, गाह्रो छ।
त्यो मिलाउनु न उयोबाट नेगेटिभ कमेन्ट जति सबै फिल्टर भइदिन्छ।
ए मतलब त्यो अब टिकटकले थाहा पाउँछ यो चाहिँ नेगेटिभ यो चाहिँ पोजिटिभ भनेर।
आफैले अनि त्यो हामीले चाहिँ हेर्न मिल्छ त्यो भित्र गएर, तर भ्युवरहरूले चाहिँ देख्दैन, त्यो गर्नु मिल्छ त।
ए
मेरो पनि हेऱ्यो भने कति हुन्छ नि नेगेटिभ कमेन्ट, मेरोमा तर खासै नेगेटिभ कमेन्टहरू देखेको छैन, कारण त्यही हो।
सात। अनि हाम्रो प्रकाश गुरुले चाहिँ के भन्नुभयो भिडियो हेरेर?
के भन्नु, उहाँलाई त यहीँदेखि भनेर गएको हो मैले।
होइन मतलब उयो भिडियो हेरेपछि चाहिँ अब भने पनि अब त्यो भिडियो हेरेपछि कमेन्ट्सहरूमा धेरै के के भन्यो नि त मान्छेले, अनि भनेपछि त्यहाँपछि कमेन्टहरू पनि पढ्नुभयो होला, अनि त्यहाँपछि कस्तो भन्दाखेरि चाहिँ ए यस्तो यस्तो भन्ने टाइपको के भन्नुभयो कि नै?
के भन्नु भएन, मान्छेहरू चाहिँ नराम्रो भन्यो किन भन्छन् है यसरी भनेर उल्टो मलाई क्वेसन गरिरहनु भएको थियो
अँ त्यो हो, मैले त्यही भनेको किन चाहिँ यस्तो भनेको भनेर क्या, थ्याट म त छक्क पर्छु, गाह्रो छ।
उहाँले त मेरो इच्छालाई त कहिले पनि नगर, हुँदैन, तिमी त्यस्तो हुँदैन नगर भनेर कहिले पनि उहाँले छेक्नुहुन्न है मलाई।
वाउ, सपोर्टिभ हस्बेन्ड।
एउटा रिलेसनमा एउटा विश्वास भन्ने हुँदैन र, विश्वास भन्ने पनि त हुन्छ नि त, अलिकति ट्रस्ट भन्ने हुन्छ।
हजुर हजुर
त्यही ट्रस्टको कारणले त मलाई जान दिनुभयो,
हजुर
त्यसै कारणले त त्यहाँ धरान आएँ, अनि तपाईँसँग पनि भेटेँ, भिडियो बनाएँ, त्यही कारणले फेरि आइपुगेँ, नत्र भने कहाँ।
हजुर। हो एकदम
यो त के गरेर मेरो बुढाले नजाऊ नगर मिल्दैन भनेर भने मैले यदि त्यस्तो भन्नुभएको भए म आउँदिनँ थिएँ, म बनाउँदिनँ थिएँ।
राइट, यो हो नि त। तपाईँ त साँच्चीकै आशिक हुनुहुँदो रहेछ भन्ने एउटा डाइलग छ नि।
माया धेरै गर्छु नि म मेरो बुढालाई, धेरै माया गर्छु।
आम्बो
तर मेरो बुढाले चाहिँ गर्दैन क्या मलाई त्यति धेरै।
किन
कोही मैले भन्दा कम लाग्छ।
गर्नुहुन्छ नि, गर्नुहुन्छ तपाईँलाई त्यस्तो लागेको के किन भन्दाखेरि अब केटा मान्छेले जति माया गरे पनि देखाउँदैन कि, त्यही भएर तपाईँलाई त्यस्तो लागेको।
ए ए अनि तपाईँ चाहिँ गर्लफ्रेन्ड नबनाउने, एउटा लभ परेर जब लभ परेर गर्लफ्रेन्ड रिभिल गरेपछि त नेगेटिभ कमेन्ट नगर्ने हो कि जोडी हेर्न मन छ रियलमा भन्ने, अनिखेर के के भन्ने त्यस्तो खालको कमेन्ट गर्दैन किन?
छैन म त म त गर्लफ्रेन्ड बनाउँदिनँ, म त जिन्दगीभर गर्लफ्रेन्ड बनाउँदिनँ साँच्चीकै।
सिधै बुढी बनाउने होला नि त।
सिधै बुढी बनाउने, तर पछि बनाउने, गर्लफ्रेन्ड बनाउँदिनँ म, बनाउँदै बनाउँदिनँ, त्यही सोचिरहेको छु।
बनाउनै हुन्न, एक तपाईँले गर्लफ्रेन्ड बनाउनु भयो भने त फेरि त्यसै बुझ्नु पऱ्यो भने त ठिकै हो, यदि फेरि नबुझ्ने पऱ्यो भने त अब।
हाम्रो प्रकाश गुरु जस्तै पढ्नुभयो भने मात्रै बनाउँछु, न त बनाउँदिनँ।
अनि त्यही भएर यदि गर्लफ्रेन्ड बनाइहाल्नु भयो भने त अब त्यसरी टिकटक भिडियोहरू बनाउने, अब कन्टेन्टको लागि यताउति भन्दाखेरि त अब जेलेसी भन्ने नि त हुन्छ नि त, जे होस् आफूले माया गर्ने मान्छे भेटिसकेपछि त
अहिलेको लागि टिकटक, पछि अब फिल्मतिर पनि गइनु सक्छ मेबी होइन, म्युजिक भिडियोतिर गइन्छ, अनि त्यो टाइममा त झन् अब के हुन्छ हुन्छ, त्यही भएर त्यो कुराले मात्रै होइन, मलाई खासमा भन्दाखेरि गर्लफ्रेन्ड बनाउनु इन्ट्रेस्ट पनि लाग्दैन, त्यही भएर पनि हो। सोझो सोझो छु म, त्यही भएर।
बच्चै हो नि त, बच्चै हो तपाईँ खासमा।
जे पाए त्यही बच्चै हो अरे, बच्चा त छैन,
म भन्दा एक वर्ष बच्चा हो त नि।
त्यस्तो बच्चा त होइन, तर जे होस् कस्तो भन्दाखेरि चाहिँ त्यही त्यस्तै सोझो छु, त्यस्तै छु भनौँ न।
सोझो त छैन, सोझो कस्तोलाई भन्छ थाहा छ?
कस्तोलाई भन्छ?
होइन जस्तोलाई भन्ने नि, तर तपाईँ सोझो चाहिँ होइन।
कसरी सोझो छुइनँ म, सोझो छुइनँ र?
I mean तपाईँ नराम्रो भन्ने चाहिँ खोजे होइन, तर तपाईँ सोझो भनेको त अब लाटी लाटी पारेको पनि हुन्छ नि त होइन, लाटा लाटा अलिकति होइन, केही नआउने अलिकति स्मार्टनेस नभएको, तर तपाईँ धेरै स्मार्ट हुनुहुन्छ।
छुइनँ नि म स्मार्ट, कहाँ स्मार्ट हुनु, छैन म स्मार्ट साँच्ची के।
हुनुहुन्छ। ल कति जिद्दी भएको हो र,
कति जिद्दी भएको हो र, हँसाउनु भयो फेरि। सुन्नु न
क्यामेरा अफ गरेर अनि क्यामेरा अफ गर्थेँ।
प्लिज प्लिज नगर्नु न, प्लिज नगर्नु, क्यामेरा अफ नगर्नु नगर्नु। अनि मैले चाहिँ खासमा साँच्ची भन्नुपर्दाखेरि तर तपाईँले बुझिसक्नुभयो जस्तो लाग्यो अघि नै, हो
बुझिसक्यो भन्नाले
अघि नै बुझिसक्नुभयो जस्तो लाग्यो तपाईँले।
के बुझ्नु होइन, मैले चाहिँ फेरि
के बुझ्नुभयो भन्दाखेरि चाहिँ एकछिन म क्यामेरा खोल्नु पऱ्यो ल। के हेर्नुभयो तपाईँ?
मैले देखिसकेँ, तपाईँको आँखा देखिसकेँ।
तपाईँको आँखादेखि म त एउटा राम्रो उयो लाउँछु भने मात्रै हेर्छु, नत्र हेर्दिनँ।
होइन, फेस चाहिँ किन लुकाउनुहुन्छ कि त्यत्रो रियलमा देखेर होइन, त्यस्तै आइसकेको मान्छेलाई फेस लुकाउनु पर्छ र?
त्योभन्दा नि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ
ए ल,
के हुन्छ,
के हुन्न, के हुन्न।
केही मैले तपाईँलाई प्र्याङ्क गर्नु खोजेको थिएँ, के भन्नुहुन्छ भनेर मैले खासमा तपाईँ उयो हुनै भएन।
ए मलाई आजभोलि प्र्याङ्क मात्रै भइरहेछ ल। हिजो पनि प्र्याङ्क, हिजो फेरि मलाई एउटा यस्तो नराम्रो प्र्याङ्क गर्नुभएको थियो कि त्यो जुन सरप्राइज आएको थियो नि मलाई, त्यो बेला यस्तो नराम्रो प्र्याङ्क भएको थियो, म एकछिन पागलै बनाएको थिएँ मलाई।
हजुर
तपाईँले पनि के गर्नुभएको, मलाई प्र्याङ्क के प्र्याङ्क मात्रै गर्नुहुन्छ सबैजनाले। तर
प्र्याङ्क मैले के भनेको भन्दाखेरि चाहिँ ऊ तपाईँले भिडियो बनाउँदै यस्तो गर्नुभयो, यस्तो भन्नुभयो, मैले यस्तो नराम्रो सोच्नु भएको छ अरे यता भनेर प्र्याङ्क गरौँ भनेको थिएँ, तर खासै रियाक्सन दिनु भएन तपाईँले। सिम्पल ए हो र छैन भनेको कसम छैन यता यता मात्रै भन्नुभयो, केही भन्नु भएन, कुरा लम्बिएन नि।
न त मैले त केसम्म सोचिसकेको थिएँ, न कुनै मलाई त्यस्तोसम्म हेट गर्ने मान्छेहरू केटीहरू छन् कि के कारणले त्यस्तो भनेको हो कि मलाई नराम्रो बनाउनलाई।
तपाईँले गेस गर्नुभएको थियो नि यसले भिडियो खिच्दैछ भनेर,
मैले गरेको थिएन।
गेस गर्नुभएको थिएन? साँच्ची साँच्ची के?
मैले त के भनेको थिएँ, सायद होइन बर्थडे विस गर्नको लागि चाहिँ होला भनेर सोचेको थिएँ, त्यति चाहिँ सोचेको थिएँ अघि नै।
ए ठिक छ, यही थियो। तर खोइ के भन्नु, प्र्याङ्क नै भयो भन्नु कि भएन भन्नु अब म ए जे पाइ त्यही कहाँ प्र्याङ्क भएँ अरे।
प्र्याङ्क भए होइन, म कति सोचेँ, तपाईँसँग बोल्दै थिएँ तर म दिमागमा के सोच्दै थिएँ, को होला त्यो केटी, किन यस्तो भन्यो होला मलाई, के कारण त्यस्तो भन्यो होला।
त तपाईँले रियाक्सनै दिनु भएन राम्रो।
म ओभर रियाक्ट गर्दिनँ नि त।
हैट हैट अब हो ल ओके डन। कस्तो भन्दाखेरि चाहिँ तपाईँले मसँग भिडियो बनाएको त्यो दिनको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त्यो भनिदिनु त। मैले सोधेकै थिइनँ तपाईँलाई, यो कति दिनपछि सोध्नु थियो, यो चाहिँ जेन्युनली सोध्नु मन थियो मलाई तपाईँलाई होइन, भन्नु त कस्तो थियो एक्सपिरियन्स भन्नुहोस्, नढाँटिकन आज खुलाइदिनुहोस्, जनता जान्न चाहन्छन्।
के भन्नु अब, त्यो त खासमा लाज लाग्यो भनेर ठान्नुहुन्छ होला, तर मलाई लाज चाहिँ लाग्दैन होइन। मलाई अप्ठ्यारो फिल चाहिँ हुँदैन कहिले पनि, कि because मैले त पहिला पनि कतिचोटि भिडियो सुटहरू गरिसकेको छु नि त, त्यही भएर मलाई अप्ठ्यारो फिल चाहिँ त्यस्तो लागेन। लाज चाहिँ अलिअलि किन लागेन कि because तपाईँको मम्मीसँगै हुनुहुन्थ्यो है, त्यही भएर मम्मीको कारणले पनि एकदम सजिलो फिल भयो। मम्मी एकदम सपोर्टिभ होइन, मम्मी चाहिँ एकदम मन पऱ्यो तपाईँभन्दा पनि मलाई चाहिँ
हैट भनेपछि म मन परेन।
होइन। राम्रो मन पर्नु र राम्रो लाग्नु धेरै फरक हुन्छ। राम्रो लाग्यो हजुर पनि राम्रो लाग्यो
हजुर हो
हजुर, मन पर्नु अनि राम्रो लाग्नुमा धेरै फरक हुन्छ नि। सो म चाहिँ के भन्न चाहन्छु भने राम्रो लाग्यो भन्न चाहन्छु।
बा। अनि त्यसपछि अनि अरू एक्सपिरियन्स सुनाउनुहोस्।
अब एक्सपिरियन्स त म चाहिँ सोच्दै गइरहेको थिएँ कस्तो चाहिँ देखिन्छ होला क्यामेरामा भनेर, तर मलाई नराम्रो देखेको छ क्यामेरामा खासमा साँच्चीकै।
तपाईँ त्योभन्दा नि क्युटी हुनुहुन्छ, तर अझै त्यो क्यामेराले लिनै सकेन तपाईँको फेसलाई, यति राम्रै हुनुहुन्छ कि फेसले क्याप्चरै गर्नु सकेन क्या तपाईँको क्युटनेसलाई। हो साँच्चीकै
हो, अनि एकदम राम्रो लाग्यो होइन।
हो।
कहिले पो अनि भिडियो त जब म फर्किसकेँ, फर्केर चाहिँ अब कति बेला पो भिडियो पोस्ट होला कस्तो होला भनेर कति हेरिरहन्थेँ, प्रोफाइल भिजिट गरिरहन्थेँ। त फेरि तपाईँ चाहिँ मलाई त लाग्थ्यो अझ एकै दिनमा 5वटा भिडियो पोस्ट गरिदियो आनन्दै हुन्थ्यो जस्तो।
लागेको थियो तपाईँलाई?
अझै पनि एउटा भिडियो हजुर
तपाईँलाई चाहिँ त्यस्तो लागेको थियो?
एकैचोटि हेर्न पाएँ भने जस्तो लाग्यो। तपाईँलाई मैले कतिचोटि भिडियो बनाउन भिडियो पठाउनु भनेर भनेको।
ए सरी, अब भोलि चाहिँ फिक्स पठाउँछु। होइन होइन, म भरे नै पठाउँछु तपाईँलाई त्यो अरू त्यो उयोबाट।
एकदम रमाइलो लाग्यो। तर हाम्रो त्यो दिनमा अलि भएन नि, ड्रेसअपहरू मिलाउन पाएन त्यो, because के हुन्छ भने आफ्नो ठाउँभन्दा बाहिर गएपछि
त्यो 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 तपाईँले त्यो जुन त्यो व्हाइट कलरको त्यो के लेहेङ्गा हो कि साडी जस्तो लाउनु भएको थियो नि
पिङ्क कलर
होइन, त्यो व्हाइट कलरको त्यो अस्ति सिम्पल खरेलको जस्तो पनि गर्नुभएको थियो नि त्यो, हो त्योवाला कस्तो राम्रो थियो नि, त्यो चाहिँ ल्याउनु पर्थ्यो कि तपाईँले।
हजुर साडी हो।
अँ मैले त्यो भन्न आँटेको थिएँ, तर तपाईँको र मेरो खासै कुरै भएन नि खासमा। म एकचोटि तपाईँसँग एकचोटि मजाले कलमा कुरा गर्छु अनि मात्रै भनेको थिएँ, तर कलमा कुरा हुने चान्स नै पाइनँ।
म अब थाहा नै भएन नि त कस्तोवालामा बनाउने भनेर पनि खासै थाहा भएन।
अनि हामीले ड्रेसअपहरू केही पनि मिलाउन पनि पाएन, अब त्यो पनि हतारमा भयो, टाइम पनि थिएन थिएन, त्यही कारणले खासै राम्रो त बन्यो भनौँ होइन, त्यस्तो इफोर्ट लागेको छ हाम्रो। अब त अनि फेरि तर फेरिको पालामा चाहिँ एकदम बेस्ट बनाउनुपर्छ।
ओके, अब त झन् बेस्ट, अब त खतरा हो। अब त पहिला सुरुमा फर्स्ट टाइम मलाई हल्का फुल्का लाज लागेको थियो, अब चाहिँ लाज लाग्दैन नि।
लजाउनु पर्दैन, लजाउनु पर्दैन।
मलाई साँच्ची हल्का हल्का चाहिँ लागेको थियो, त्यस्तो धेरै नै होइन, थोरै लागेको थियो, तर अब चाहिँ लाग्दैन।
अरूसँग बनाउँदा अप्ठ्यारो लाग्छ कि मसँग अप्ठ्यारो लाग्यो होला?
होइन होइन होइन, मैले धेरै कम्फोर्टेबल भएको चाहिँ तपाईँसँग हो, तर अरूसँग पनि त्यस्तो खासै त उयो अनकम्फर्टेबल भएको थिएन, तर कोही कोही केटीहरूसँग भएको थिएँ, तर तपाईँसँग बनाउँदाखेरि चाहिँ त्यस्तो अनकम्फर्टेबल चाहिँ भएन, जे होस् नर्मलै लाग्यो। अरूसँग पनि त्यस्तो अनकम्फर्टेबल त लाग्दैन, तर कोही कोहीसँग चाहिँ लागेको थियो पहिलातिर।
कोही कोहीसँग, कोही कोहीसँग
अब यो नाम भन्ने त्यही भएर त्यस्तो।
अप्ठ्यारो त मान्नै पर्दैन। म त भिडियो सुट भनेपछि त मलाई त एकदम मलाई इन्ट्रेस्ट छ कि एकदम यस्तो कुराहरूमा चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कि मलाई सानैदेखि मनपर्ने हो।
बा राइट
मलाई आफ्नो इमोसन होइन लुकाउन आउँछ के।
बा। सो गाइस, हाम्रो आजको प्र्याङ्क यति नै रहेको छ। के भन्नु चाहनुहुन्छ तपाईँ?
अब के भन्नु त भने त अब हेर्नुहुन्छ नि है मान्छेहरूले।
नेगेटिभ कमेन्ट नगरिदिनु होला भनिदिनु न।
अब यो नेगेटिभ कमेन्ट गर्नेहरूलाई सिधै अब तपाईँलाई राखी बाँध्नु क्या हो, त्यसरी त कुरै गर्दैन।
ब्लक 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 सिधै।
नो, तपाईँलाई चाहिँ राखी बाँधिदिउँ कि क्या हो भने कि
हुन्छ।
हुन्छ?
मेरो भिडियो अन छ कि अफ छ?
अफ छ।
ए अफ छ, मैले यस्तो गर्दै थिएँ, यो देखेको रहेन रहेछ।
हुन्छ,
हजुर, तपाईँ के चाहनुहुन्छ म त्यही हो।
राखी बाँध होइन, बाँध्दिनँ म त भनेको, तर नेगेटिभ कमेन्ट नगर्नु,
ए बाँधिनँ म त अरे, राखी बाँधिदिनुहुन्न मलाई?
नबान्ने।
नबान्ने। सुन्नु ल, त्यसो भए आजको चाहिँ हाम्रो यति नै रह्यो। अब प्र्याङ्क गर्नु खोजेँ, के रियाक्सनै दिनु भएन, के भन्नु म त अब प्र्याङ्क भनेर हालौँ कि मैचाङसँगको मिठा गफ भनेर हालौँ, म त कन्फ्युज खाएँ।
हाल्नु तपाईँको कन्टेन्ट भ्लगमा म के बोल्दिनँ, तपाईँ भ्लगर हुनुहुन्छ, तपाईँलाई थाहा हुन्छ कसरी
ए ल ल ल। सो गाइज, आजको लागि चाहिँ यति नै रहेको छ। यो भिडियो हालौँ कि नहालौँ?
हाल्नु।
ल सो गाइज, आजको लागि चाहिँ यति नै रहेको छ। अब चाहिँ म भ्लग इन गर्नु जाँदैछु। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी लाग्नेछौँ। अनि त्यसपछि फेरि पनि हाम्रो मैचाङजीलाई चाहिँ ह्याप्पी बर्थडे मैचाङजी।
Thank you so much, thank you. तपाईँले धेरैचोटि विस गरिसक्नुभयो।